सुगौली सन्धि रद्द भइसकेको चारवटा प्रमाण ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सार्वजनिक गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धि खारेज भइसकेको प्रमाण दिँदै यो अस्तित्वमा रहन नसक्ने बताएको हो। सुगौली सन्धि नेपाल बेलायतले गरेको 1950 को सन्धिको धारा 8 ले नै रद्द गरिसकेको र यो कसरी अस्तित्वमा रहन सक्छ भनी किटानी समेत गरिएको छ। सुगौली सन्धि गर्ने मुलुकले नै सुगौली सन्धि रद्द भयो भनेर सही छाप गरिसकेपछि सुगौली सन्धि कसरी अस्तित्वमा रहिरहन सक्छ? सुगौली सन्धि रद्द भइसकेको हुँदा नेपालको सिमाना टिस्टा सतलज कायम गरियोस् भन्ने विषयमा प्रस्तुत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ज्ञापन पत्र। नेपाल र संयुक्त अधिराज्य बेलायतबीच सन् 1814 देखि 1815 मा भएको लडाईँको परिणाम स्वरूप यी दुवै मुलुकबीच 1816 मार्च 4 मा सुगौली सन्धि भएको थियो। सुगौली सन्धिका कारण नेपालले मेची नदीदेखि पूर्व टिस्टा नदी क्षेत्र नगरकट्टासम्म, पश्चिममा सतलज नदीसम्म र दक्षिणमा गंगा नदीको उत्तरी किनारासम्मको जमिन संयुक्त अधिराज्य बेलायतलाई परित्याग गर्नु परेको थियो, जसका कारण नेपाल पूर्वमा मेचीदेखि पश्चिममा महाकाली नदीका बीचमा सीमित हुन पुग्यो। 2. सुगौली सन्धिको वैधतामाथि सुरुदेखि नै प्रश्न उठ्दै आएको छ। बेलायती पक्षबाट 1815 डिसेम्बर 2 मा हस्ताक्षरित यस सन्धिको 9औं दिनभित्र अर्थात 16 डिसेम्बरसम्ममा अनुमोदन गर्नुपर्ने भनी समयसीमा तोकिएकोमा 93औं दिन अर्थात मार्च 4 मा मात्रै अनुमोदन भएको र इस्ट इन्डिया कम्पनीका गभर्नर जेनरलले 20 दिनभित्र अनुमोदन गर्ने भनिएकोमा निजबाट उक्त अवधिमै अनुमोदन नभएकाले सन्धिको प्रावधान विपरीतको यो सन्धि स्वत रद्द भएको मानिन्छ। यो नै सुगौली सन्धि रद्द भएको पहिलो प्रमाण हो। 3. संयुक्त अधिराज्य बेलायतले दक्षिण एसियाको अधिकांश भागमा उपनिवेश कायम गरेको हुँदा सुगौली सन्धि अनुसार गुमेको नेपालको जमिन पनि बेलायती साम्राज्यमा मिलाइयो। संयुक्त अधिराज्य बेलायतले 1947 जुलाई 18 तारिकमा इन्डियन इन्डिपेन्डेन्स एक्ट नामक ऐन संसदबाट पारित गरी यस क्षेत्रलाई उपनिवेशबाट मुक्त गर्यो। सोही ऐन अनुरूप अगस्त 14 1947 मा पाकिस्तान र 15 अगस्त 1947 मा इन्डियाको स्थापना भयो। नेपाल स्वतन्त्र मुलुक भएको हुँदा सुगौली सन्धिमा गुमेको जमिन नेपाललाई नै फिर्ता हुनुपर्थ्यो। इन्डियन इन्डिपेन्डेन्ट एक्टले ब्रिटेन उपनिवेशमा रहेको सबै जमिनलाई उपनिवेशबाट उन्मुक्ति दिएको थियो। यसबाट स्पष्ट हुन्छ इन्डियन इन्डिपेन्डेन्ट एक्ट सुगौली सन्धि रद्द भएको यो दोस्रो प्रमाण हो। सुगौली सन्धि रद्द भएको तेस्रो प्रमाण हो 1950 को जुलाई 31 तारिकमा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धि, जसको धारा 1 ले नेपालको क्षेत्रीय अखण्डतालाई स्वीकारेको छ भने धारा 8 ले नेपाल र संयुक्त अधिराज्य बेलायतबीच यो मितिभन्दा पहिले भएका सबै सन्धि सम्झौता रद्द गरेको छ। यो सन्धिमा नेपाल र संयुक्त अधिराज्य बेलायतबीच भएको सुगौली सन्धि नेपाल र इन्डियाबीच पनि लागू हुने भन्ने उल्लेख भएको भए पनि नेपाली भूमिमाथि इन्डियाको औपनिवेशिकतालाई नेपालले अनुमोदन गरेको मानिन्थ्यो। तर उक्त सन्धिको धारा 8 मा सुगौली सन्धि नै रद्द भएको भनी किटानी गरिएको छ। नेपाल र संयुक्त अधिराज्य बेलायत बीचमा भएका सबै सन्धि सम्झौता रद्द हुँदा सुगौली सन्धि पनि रद्द भयो भन्ने कुरा स्पष्ट हुँदा हुँदै पनि इन्डियाले नेपाली भूमिमाथिको उपनिवेशको अन्त्य गर्न चाहेन। इन्डियाले अगस्त 15 1947 देखि नै नेपालको 60,000 वर्ग किलोमिटर भन्दा बढी भूमिमा उपनिवेश कायम गर्दै आइरहेको छ। सुगौली सन्धि रद्द भएको अर्को प्रमाण हो नेपाल र संयुक्त अधिराज्य बेलायतबीच सन् 1950 अक्टोबर 30 तारिकमा भएको सन्धि। यस सन्धिको धारा 8 ले नेपाल र संयुक्त अधिराज्य बेलायतबीच भएका पहिलेका सम्पूर्ण सन्धिहरू रद्द गरेको छ। नेपाल र बेलायतबीच सुगौली सन्धिकारी पक्ष हुन्। सुगौली सन्धि गर्ने मुलुकले नै सुगौली सन्धि रद्द भयो भनेर सही छाप गरिसकेपछि सुगौली सन्धि कसरी अस्तित्वमा रहिरहन सक्छ? त्यस्तै सुगौली सन्धि रद्द भइसकेको यथेष्ट प्रमाणका आधारमा भन्नुपर्दा हाल प्रचलित नेपालको राजनीतिक र प्रशासनिक नक्सा सुगौली सन्धिलाई आधार मानेर बनाइएको हुँदा यो नक्सा पूर्ण रूपमा अवैध रहेको समेत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ठहर छ। सरकारकै अग्रसरतामा अवैध नक्सा प्रयोगमा ल्याउनु सरासर गलत रहेको समेत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको भनाइ छ। नेपालको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म कायम गरी नेपालको राजनीतिक नक्सा प्रकाशन गर्नेतर्फ प्रक्रिया अगाडि बढाइयोस् भनी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सम्माननीय प्रधानमन्त्री समक्ष आग्रह गर्दछ। फनिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा। यसरी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धि नै रद्द भइसकेको प्रमाण र तथ्य सहित यसरी ज्ञापन पत्र नै सार्वजनिक गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फनिन्द्र नेपालले भारतले सुगौली सन्धि मार्फत लिएको जमिन फिर्ता गर्नुको सट्टा उल्टै सीमा क्षेत्रमा पिल्लरहरू जथाभावी उखेलेर भारतले लगातार नेपालमाथि सीमा अतिक्रमण गरिरहेको समेत बताएका छन्। सुगौली सन्धि मार्फत भारतले नेपालबाट लिएको भूमि फिर्ता गर्नुपर्ने आवाज उठिरहेको बेला भारतले उल्टै नेपालको अन्य भूमितर्फ पनि आँखा गाडेका हुन्। नेपालको सिमाना टिस्टादेखि काँगडासम्म हुनुपर्ने माग समेत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको रहेको छ। भारतले सन् 1947 देखि यता मानवाधिकार, मानवता र स्वतन्त्रताको उल्लङ्घन गरिरहेको समेत बताएका छन्। उपनिवेश अन्त्य गर्ने राष्ट्रसंघको घोषणालाई पनि भारतले कुल्चिरहेको आरोप अध्यक्ष नेपालको रहेको छ। नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 1 र 8ले सुगौली सन्धिलाई नै रद्द गरिदिएको छ र नेपाल भारतले आफ्नो उपनिवेशताका रूपमा रहेको नेपाललाई 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्नुपर्ने त्यो पनि अहिलेसम्म नगरेको हो। भारतले नेपालको 1300 वर्ग किलोमिटर भन्दा बढी भूमि अतिक्रमण अहिलेसम्म गरिसकिएको छ। ठूलो संख्यामा भारतीय सैनिकले 1962 देखि नेपालको कालापानीमा 400 वर्ग किलोमिटर जमिन कब्जा गरेर बसिरहेको समेत नेपालको दावी रहेको छ। यसमा सरकार मौन रहेको भन्दै उनले सरकारको ध्यान आकर्षण समेत गराएका छन्।